श्रीमद्चन्दनचरिचोजलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसान् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कमरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दूरितं गौरी चरणपङ्कजम्। अविरलमदवजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलं लगते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विष्णुत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओं तत्सत् श्रीकृष्णाय नमः। अथ पुरुषोत्तम विज्ञप्ति व्याख्याख्य षष्ठोऽध्याय। नारद उवाच। विष्णु वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद् वदस्व कृपां कृत्वा मह्यं शुशुभिनघ। श्रीनारायणवाच। शृणु नारद वत्सेऽहं यजातं तत्र ते नघ विष्णुर्गोलोकमगदमदधिमासेन संयुक्तः तन्मध्ये भगवद्धाम मणिस्तस्मै सुशोभित ददर्श दूरतो विष्णुर्ज्योतिर्धाम मनोहरम। तत्तेज पिता पिहिताच्योऽसौ सैन्यैरुन्मील्य लोचने मन्दं मन्दं जगामादिमासं कृत्वा स्वपृष्ठतः उपमन्दिरमासाद्य सादिमासु मुदान्वितः उतितीर्धारपालैश्च वन्दिताङ्घ्रिर्हरिवसनै प्रविष्टो भगवद्धाम शोभासमुष्टलोचनः। तत्र गत्वा स ननामासु श्रीकृष्णं पुरुषोत्तमम्। गोपिका वृन्दमध्यस्थं रत्नसिंहासनासनं नत्वोवाच रमानाथो बद्धाञ्जलि पुटः पुरा। श्रीविष्णुवाच। वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेशः विदायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीन निरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्ते रासमण्डल संस्थितं लसत् पीतपटं सौम्यं त्रिभङ्गललिताकृतम्। रामेश्वरं रासवासं रासोल्लास समुत्सुखं द्विभुजं मुरलीहस्तं पीतवास समुचितम् इति वक्तुमात्मं नत्वा रत्नसिंहासनं वरे पार्षदे सत्कृतं विष्णु उवास तदाज्ञया। श्रीनारायणवाच। इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय य पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्न सत्फलप्रदा। भक्तिर्भवति गोविन्दे पुत्रपौत्र विवर्धिनी अकीर्ति क्षयमाप्नोति सत्कीर्ति तीर्थवर्धते चिरम्। उपविष्टस्ततो विष्णु श्रीकृष्ण चरणाम्बुजे नामयामास तं मासं वेपमानं तदग्रतः। तदा पप्रच्छ श्रीकृष्णः कोऽयं कस्माद्यागतः कस्माद्रुतरति गोलोके न कश्चित् दुःखमश्नुते। गोलोकवासिनः सर्वे सदानन्दपरिप्लुताः स्वप्नेऽपि नैव शृण्वन्ति दुर्वातं च दुरन्वयम्। तस्मादयं कथं विष्णु मदग्रे दुःखितः स्थितः मुचन्न शृणिनेत्राभ्यां वेपते च मुहुर्मुहुः। श्रीनारायणवाच। नवाम्बुदानि कमनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णुर्मलमासं दुःखं प्रोत्थाय सिंहासनतः समग्रम। श्रीविष्णुर्वाच। वृन्दावन कलानाथ श्रीकृष्ण मुरलीधर श्रूयतामधिमासीयं दुःखं वच्मि तवाग्रतः। तस्मादहमिहायातो गृहीत्वा मुम निरीश्वरं दुःखदावानलं तीव्रमेतदीयं निराकुरु। अयं तोधिकमासोऽस्ति वपेतर विक्रमः मलिनो मयमह मनरोस्ति शुभकर्माणि सर्वदा। न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते। एवं तिरस्कृताः सर्वैर्नस्पतिलतादिभिः। मासे द्वारा द्वादश विश्चैव कलाकाष्ठालवादिभिः अनये अयनैर्हायनैश्चैव स्वामी गर्भसमन्वितैः। इति दुःखानलेनैव दग्धोऽयं मर्तुमुन्मुखः अन्यैर्दयालुभिः पश्चात् प्रेरितो मापुमापागतः। शरणार्थो ऋषिकेश वेशमानो रुदन्मुहुः सर्वं निवेदयामास दुःखजालमसंवृतम्। एकदियं दुःख मणिबाह्य भवादृते अतस्त्वामाश्रितो नूनं करेत् कृत्वा निराश्रयम्। परदुःखसहिष्णुस्त्वमिति वेदविदो जगु अत एनं निरातङ्कं सानन्दं कृपया कुरु। त्वदीयचरणाम्भोजं गतो नैवावशोचते इति वेदविदो वाक्यं भावि मिथ्या कथं प्रभो। मदर्थ पाए कर्तव्य मे तद् दुःख निवारणं सर्वत्वक्ता महायातो यातं मे सफलं कुरु। मुहुर्मुहुर्न वक्तव्यं कदापि प्रभु सन्निधौ वदन्ते एवं महाप्राज्ञ नित्यं नीति विशारदा इति विज्ञाप्य भूमानं बन्धाञ्जलिपुटो हरि पुरस्तस्थो भगवतो निरीक्षस्तन्मुखाम्बुजम्। सुत सुत वदान्योऽसि जीवं त्वं शाश्वती समा पिबामो यन्मुखं सेव्यं हरिलीला कथामृतं। गोलोकवासिनां सुत किमुक्तं किं कृतं वद। श्री विष्णु श्रीकृष्ण संवाद सर्वलोकपरापकारकः। विधि सुतवे किम पृच्छसि दिशीश्वरं तदधुना वद सुत तपस्विन। परम भागवत स हरेस्तनुस्तदुदितं वचनं परमौषधम् इति श्री नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तम विज्ञप्तिर्नाम षष्ठोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब पुरुषोत्तम महात्माको षष्ठम अध्याय कथा वाचन सुरु हुन्छ। नारदजी भन्नुहुन्छ, वैकुण्ठका अधिपति भगवान विष्णुले गोलोकमा गएर के के गर्नुभयो? हे अनघ पापरहित प्रभु, ती कथा सुन्न चाहने मलाई कृपा गरेर भन्नुहोस्। तब नारायण भन्नुहुन्छ, हे निष्पाप नारद, जब अधिमासले सहित भएर भगवान विष्णु गोलोक जानुभयो तब त्यहाँ जो जो भयो त्यो सब म तिमीलाई भन्दछु, लौ सुन। त्यस गोलोकको बीचमा मणिहरूका थामले अत्यन्त शोभिएको अति राम्रो ज्योतिले झकझक भएको भगवान श्रीकृष्णको धाम कन विष्णुले टाढैबाट देख्दा भए। त्यस धामका तेजले आँखा तिरमिराएका ती विष्णु बिस्तारै बिस्तारै आँखा अलि अलि उघारेर अधिक मासलाई आफ्ना पछि पछि लगाएर बिस्तारै बिस्तारै धामतिर जानुभयो। अधिमासका साथ श्री कृष्णको मन्दिर नजिकै पुगेर विष्णु अत्यन्तै प्रसन्न हुनुभयो। अनि उभिएका द्वारपालहरूले गोडामा ढोगिदिएर हरि विष्णु बिस्तारै त्यहाँको शोभाको अवलोकन गर्दै अवलोकनले चकित हुँदै भगवान श्रीकृष्णको धाममा प्रवेश गर्नुभयो। त्यहाँ गएर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई धोगिदिनुभयो। गोपीहरूको झुन्डले बीचमा रहेको अनि रत्नै रत्नले बनेको सिंहासनमा बसेका श्रीकृष्णलाई नमस्कार गर्दै अगाडि उभिएर दुवै हात जोडेका रमानाथ विष्णुले भन्नुभयो। विष्णु भगवान भन्नुहुन्छ, गुणातीत अर्थात् निर्गुण गोविन्द, अद्वितीय अविनाशी, सूक्ष्म विकार रहित अर्थात् विकार नभएका व्यक्त शरीरधारी गोपहरूले को वेश लिएका किशोर 12 वर्षे उमेरका शान्त स्वरूप भएका गोपीहरूका प्यारा बडा राम्रा नयाँ मेघ जस्ता श्याम वर्ण भएका करोडौँ कामदेवको समान सुन्दर वृन्दावनको वनभित्र रासमण्डलमा बसेका चम्कने पहेँलो पहेँलो पीताम्बर पहिरेका सौम्य रहर लाग्दा आँखी भुइँ उठाउँदा निधारमा परेका तीन रेखाले सुन्दर अनुहार भएका रासलीलाका स्वामी, रासलीलामै रहने, रासलीला गर्नमा सधैँ उत्सुक, तत्पर रहने, दुई हात भएका, मुरली हातमा लिएका, पहेँलो वस्त्र धारण गरेका अच्युत यस्ता भगवान कृष्णलाई म वन्दना गर्दछु, म ढोग्दछु भन्दै श्री हरि नारायणले विष्णु भगवानले गएर ढोगिदिनु भयो। यस्ता प्रकारले यति भनेर यति श्रीकृष्णलाई नमस्कार गरेपछि कृष्णका पार्षद अङ्गरक्षकहरूले सत्कार गरिएका ती विष्णु अत्यन्त श्रेष्ठ र रत्न सिंहासनमा श्रीकृष्णका आज्ञाले बस्नुभयो। फेरि श्रीनारायण भन्नुहुन्छ, यस्तो यो विष्णुले गरिएको स्तोत स्तुति कन जो जन बिहानै उठेर पढ्छ अर्थात् पाठ गर्छ भने त्यसका सारा पापहरू नाश हुन्छन् र खराब सपना पनि राम्रो फल दिनेवाला हुन्छन्। अनि छोरा नाति नातिना आदि वंश बढाउने भक्ति श्रीकृष्ण गोविन्दमा हुन्छ, अकीर्तिको नाश हुन्छ र सधैँ दिनसम्म धेरै दिनसम्म सत्कीर्ति बढिरहन्छ। त्यसपछि भगवान विष्णु फेरि बस्नुभयो र श्रीकृष्णका अगाडि थरथर काँपिरहेको त्यो मलमास नामको अधिक मासलाई श्रीकृष्णका चरण कमलमा ढोग्न लगाउनुभयो। तब श्रीकृष्णले विष्णुलाई भन्नुभयो, यो को हो, कहाँबाट यहाँ आएको हो, के कारणले रोइरहेको छ? किनकि यस गोलोकमा त कोही पनि दुःख भोग्ने अर्थात् दुःख पाउने जन हुँदैनन्। त यस गोलोकमा रहनेहरू सबै नै सधैँ नै आनन्दमा मग्न रहन्छन्। सपनामा पनि दुःख लाग्ने कुरो र दुःखले भरिएको समाचार सुन्दै सुन्दैनन्। त्यसकारण हे विष्णु, किन यो मेरा अगाडि दुवै आँखाबाट आँसुका धारा वर्षाउँदै दुखित भएर उभिएको छ र बार बार यानि हमेसा काँपिरहेको छ? नारायण भन्नुहुन्छ, नयाँ नयाँ घना मेघ समान सुन्दर ती गोलोकका स्वामीको वचन सुनेर सिंहासनबाट जुरुक्क उठेर भगवान विष्णुले त्यस मलमासको सारा दुःखको सारा गाथा वेदना सुनाउनुभयो। श्री विष्णुले भन्नुभयो, हे वृन्दावनका कला स्वभावका नाथ, हे विशेष श्रीकृष्ण, हे मुरलीधर, यस मलमासको दुःख कन तपाईँका सामु म भन्दछु, सुनिबक्सियोस्। यसै उसले निरीश्वर अर्थात् स्वामी नभएको यो मलवा अधिमासलाई लिएर म यहाँ आएको हुँ। यसको यो कठोर दुःखरूपी डढेलोलाई निभाइदिनुहोस्, अथवा हटाइदिनुहोस्। दुई सङ्क्रान्तिको बिचमा नपरेको यस अधिमास हो, मलिन हो। यसैले यो शुभ कार्यमा सधैँ त्याज्य वर्जित छ। स्वामी नभएको महिनामा स्नान पनि नगर्नु अनि दान पनि नगर्नु भनी यस्ता प्रकारले सबै वनस्पति, रुख पोथ्रा, लता पत्ता आदिले यो तिरस्कार गरिएको छ। आफ्ना स्वामीका घमण्डले उम्लिएका 12 महिनाहरू कला काष्ठा क्षण आदिले र ऐनहरूले र संवत्सरहरूले पनि यो छिछि र दूर दूर गरिएको छ। यसै दुःखरूपी अग्निले नै डढेको यो मर्न तयार भयो। पछि अरू दयालुहरूले पठाइएको यो मभाठौँ आइपुग्यो र हे ऋषिकेश, श्रीकृष्ण कृष्ण चरण चाहनेवाला यसले थरथर काँप्दै र घरिघरि रुँदै भयभरको सबै नसक्नुको सारा दुःखहरू निवेदन गर्यो। यसको यो भयङ्कर दुःख तपाईँ बाहेक अरूले हटाउन नसकिनेछ। यसै कारण यो निराश्रयलाई हातमा लिएर तपाईँको शरणमा उपस्थित भएको छु। तपाईँ अर्काको दुःख नसहने हुनुहुन्छ भनी वेद जान्नेहरूले भनेका छन्। यसकारण यसलाई कृपा गरेर दुःखरहित भएको आनन्दवाला गराउनुहोस्। तपाईँको चरण कमलमा परेको व्यक्ति शोक गर्दैन भनी वेद जान्नेहरूले भनेको वाक्य हो। वाक्य हे प्रभु कसरी झुटो हुन्छ? मेरो लागि पनि यो दुःख पनि यसको दुःख निवारण गरी बक्सनु योग्य छ। किनकि सारा लतालिङ्ग छाडेर म यहाँ आएको छु। यो मेरो आउनुलाई पनि सफल गराइबक्स्योस्। ठुलाका सामने एउटै कुरो घरिघरि कहिल्यै पनि भन्नु हुँदैन। मनी नीतिका निपुण ठुला ठुला बुद्धिमानहरू सधैँ भन्दछन्। यति कुरो श्रीकृष्णलाई निवेदन गरेर उनको मुख कमल निहार्दै दुवै हात जोडेका हरि भगवान श्रीकृष्ण भगवान श्रीकृष्णका अगाडि उभिनुभयो।
तब ऋषिहरूले भने, सुतजी, हे सुतजी, तपाईँ ठुला धर्मदाता हुनुहुन्छ। तपाईँ धेरै वर्षसम्म बाँचिरहनुहोस्, जसको मुखराबिन्दबाट सुनिरहँ जस्ता हरिलीलाका कथारूपी अमृत कण पिरहन पाऊँ अर्थात् पिरहँ। हे सुतजी, तब गोलोकवासी श्रीकृष्णले विष्णुलाई के भन्नुभयो अनि के गर्नुभयो त्यो सब भन्नुहोस्, किनकि विष्णु र कृष्णको यो त्यो संवाद सारा लोकको उपकार गर्नेवाला छ। हुन्छ हे सुतजी, अनि नारदले नारायणलाई के सोध्नुभयो, अब त्यो कुरो हामी तपस्वीहरूलाई बताउनुहोस्, किनकि भगवानका अत्यन्तै भक्त ती नारायण हरि विष्णुका पुत्र हुनुहुन्छ। उहाँले कहेका कुरा हामीहरूलाई पनि ठुलो औषधि हो। यति कुराहरू बृहन्नारदीय पुराणको पुरुषोत्तम महात्म्यमा उल्लेख भएका कुरा, नारायण भगवानले नारदलाई भनेका कुरा र सुतजी महाराजले शौनकादि ऋषिहरूलाई भनेका कुरा यहाँ पनि सबैको जानकारीको लागि यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरि ओम। उपनयतु मङ्गलं सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलेद नलद दल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। काले वर्षन्तु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुमेन्द्र दिव्यैस्तवैर्वेदैः शङ्खपदपनिषदौर्गायन्ति यं सामगा। ध्यानादवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुधत मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।